हामीले सानो र अनौपचारिक कार्यक्रम गरिराखेका छौँ, भेटघाट कार्यक्रम। र यही अनौपचारिक भेटघाट कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म हाम्रा युवा नेता।
शान्ताराम दाई, यस जनसम्पर्क समितिका पूर्व अध्यक्ष आदरणीय कुलकृष्ण दाई, आदरणीय सन्तोष दाई, यहाँ उपस्थित अन्य धेरै मेरो आदरणीय अग्रज दाईहरू यहाँ हुनुहुन्छ, सबै दाईहरू, आदरणीय दिदी र उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला त क्षमा माग्न चाहन्छु र खुसी पनि प्रकट गर्न चाहन्छु, यति रातिसम्म साथीहरू स्नेहले नै हो यतिसम्म कुरेर बस्नु भएको छ। म खास अहिले इन्डोनेसियाको बालीमा एसिया प्रशान्त क्षेत्रको यो हामी 45 देशको यो 45 जना सांसदहरू, 25वटा देशको 45 जना सांसदहरू जम्मा भएर 2015 पछाडि यो यसलाई बन्द गर्न बित्तिकै बोल्यो भने ठिक छ, अलिकति मेरो आवाज सन् 2015 सम्म यो 2000मा मिलेनियम स्टार्ट भइसके पछाडि 2015 सम्म नेपाल जस्तो अति कम विकसित देशहरूलाई अमेरिका लगायत युरोप लगायत विकसित देशहरूले कुन कुन क्षेत्रमा सहयोग गर्ने भनेर 2015 सम्मका लागि 8वटा लक्ष्यहरू निर्धारण भएकोमा अब 2015 आउन लागिसकेको हुनाले गर्दा 15 पछाडि अर्को 15 वर्ष के गर्ने, नेपाल जस्तो देशलाई के चाहिएको छ भन्ने सन्दर्भमा भारतबाट करिब करिब 12 जना, चीनबाट 8 जना लगायत अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलायतका केही सांसदहरू र नेपालबाट सौभाग्यले म एकजनाले मात्रै नेपालको प्रतिनिधित्व गरेर जाने मौका पाएर अहिले नेपालकै प्रतिनिधित्व गरेर त्यहाँ सहभागी भएर आउँदैछु। र खुसी के कुरामा छ भने नेपालको प्रतिनिधित्व गर्दै गर्दा त्यो ठाउँमा सुरुमा जाँदै गर्दा नेपालले धेरै ठुलो महत्त्व पाउन नसके पनि म 3 दिन भयो इन्डोनेसिया बसेको, तर आज मात्र मैले बाहिर देखेको हुँ। नभए यहाँबाट गएदेखि बिहानदेखि साँझसम्म हामी होटलमै थियौँ र हिजो राति 12:30 बजे मात्रै बाली डिक्लेरेसन भनेर हामीले सकाएको हो। नेपालका केही मुद्दाहरू जस्तो सबैभन्दा ठुलो मुद्दा भनेको नेपालभन्दा बाहिर काम गरिराख्नु भएका जति पनि श्रमिक साथीहरू हुनुहुन्छ, एउटा ग्लोबल फ्रेमवर्क बन्नुपर्छ जसले गर्दा बाहिर काम गरिरहेका श्रमिक साथीहरूलाई सम्बन्धित देशले मात्र होइन बाहिरको देशको कानुनले पनि केही न केही सुरक्षा संरक्षण प्रदान गर्नुपर्छ भन्ने कुरा त्यसमा छिराउनु पर्ने कुरा मेरो सबैभन्दा ठुलो कुरा थियो र त्यसभित्र त्यो छिराउन सकियो। अरू पनि केही कुराहरू थिए। नेपाल जस्तो देशका लागि एड होइन, अब हामीलाई ट्रेडमा सहयोग गर, हामीलाई कुनै पनि देशले ट्रेडमा मद्दत नगर्ने, जहिले पनि एडमा मात्र मद्दत गर्ने, हामीले यो चाहिएको छैन। हामीलाई यो वैदेशिक सहयोगले कुनै पनि देश बन्दैन, हाम्रो पनि बन्दैन। यदि हामीलाई व्यापार गर्ने भए हामीलाई व्यापारमा सहयोग गर, यस्ता केही कुराहरू थिए, त्यसलाई राख्न सकियो। फर्केर आउने बेलामा त्यो कुराको बडो ठुलो खुसी लागेको छ। तर एउटा सँगसँगै दुःखको अनुभव के पनि छ भने यो हुन त पहिलोपटक भोगेको होइन, धेरै पटक भोगेको हो। तर यो पटक हङकङ हुँदै बाली जाँदै गर्दा त्यो हरियो पासपोर्ट झन्झन कति कमजोर हुँदै गएछ भन्ने कुरा पनि सँगसँगै अनुभूति गरियो। नेपालबाट जाने बेलामा हात उठाएर नेपाली जति जम्मा भएर यहाँ छेउमा ड्रागन एयरको स्टिकर टाँसेर अगाडि हिँड्ने एकजना बहिनीको पछि पछि लाग्दै गएर जब ड्रागन एयरको काउन्टरमा पुगियो, नेपाली जति यता बस्नुहोस्, नेपाली जति उता बस्नुहोस्, त्यो भेडाको बथान हिँडेको जस्तै हिँडेर त्यहाँ गइसके पछाडि त्यो व्यक्तिगत अपमानको भन्दा पनि सिङ्गो नेपाल नेपाली त्योसँग जोडिएको महसुस भयो। आज फर्केर आउँदै गर्दाखेरि मसँग हङकङको भिसा पनि थियो। म यहाँ 20 घन्टाको मेरो ट्रान्जिट भएको कारणले गर्दा म यहाँ आउँछु, साथीहरूलाई भेट्छु भन्ने निर्धारित कार्यक्रम पनि थियो। योभन्दा पहिला हङकङ आएको भिसा पनि थियो। संसारका अरू थुप्रै देशका भिसाहरू पासपोर्टमा हुँदाहुँदै पनि बालीको एयरपोर्टमा जुन खालको अपमान त्यहाँ अहिले म हङकङ जान्छु भनेर भन्दै गर्दा करिब करिब 1 घन्टा मेरो पासपोर्ट मैले हङकङ आएर मात्र पाएको हुँ। पासपोर्टै मेरो सिज गरेर राखियो र यहाँ आइसके पछाडि पनि करिब करिब 1-1.5 घन्टासम्म मेरो त्यो पासपोर्ट उनीहरूसँगै थियो। तर मैले यसलाई अफिसियली म कम्प्लेन गर्छु भनिसके पछाडि मात्रै उनीहरूले बुझ्दै गर्दा त्यस पछाडि मेरो पासपोर्टले किन जान नपाउने भनेपछि बल्ल 1.5 घन्टा पछाडि म यहाँबाट फर्केर गएर पनि गर्छु, एउटा एज अ सिटिजन पनि मैले गर्नुपर्छ, एज अ त्यसको त्यहाँभित्र ट्राभल गरेको पेसेन्जर भएर पनि मैले गर्नुपर्छ। तर मैले खालि केसँग जोड्न खोजेको हो भने यो मेरो व्यक्तिगत रूपमा भएको अपमान वा मैले आफूले भोग्नु परेको सामान्य कुरा हो। यो त प्रत्येक दिन हजारौँ नेपालीले भोगिरहेको अवस्था छ नेपालबाट जाँदै गर्दाखेरि। यसले अर्को एउटा के कुरा पनि महसुस गराएको हो भने, हुन त यो मैले भनेको कुरा होइन, उपेन्द्र महतोले नेपालमा आउँदा जहिले पनि त्यो कार्यक्रमहरूमा भन्ने गर्नुहुन्थ्यो। उपेन्द्र महतोसँग अहिले पनि नेपाली पासपोर्ट छ, तर जहाँ उपेन्द्र महतो भनेर चिनिन्छ त्यो ठाउँसम्म त उपेन्द्र महतोको परिचय हुन्छ, तर जहाँनिरबाट उपेन्द्र महतोको परिचय सकिन्छ त्यहाँबाट हरियो पासपोर्टको परिचय सुरु भएपछि मैले संसारभरि मलाई गर्ने व्यवहार त नेपाल र नेपालीको ताकत हेरेर गर्छ, मेरो धन हेरेर गर्दैन भनेर भन्नुहुन्थ्यो। हामी सबैले भोग्ने कुरा आखिर त्यही नै रहेछ। च्यालेन्ज एउटा ठुलो ठुलो च्यालेन्ज भनेको नेपाली समाज आज यतिखेर जसरी समाजभित्र जुन खालको ध्रुवीकरण हुँदै गएको अवस्था छ, यसलाई एकताबद्ध बनाउने कुरा पनि नेपाली कांग्रेसले गर्न सक्छ कि सक्दैन, यो पनि सँगसँगैको एउटा च्यालेन्ज हो। यो विषयलाई यत्तिकै छाडेर यो विषयमा हामी बहसै गर्दैनौँ, प्रवेशै गर्दैनौँ, यो एकदम पेचिलो विषय छ, यो विवादास्पद हुने विषय छ, यसका बारेमा कुराकानी नगर्दाखेरि राम्रो हुन्छ भनेर यो विषयलाई छोड्यो भने त्यो पार्टीले नेतृत्व गर्न सक्दैन। समाजमा प्रश्नहरू उठेको छ, समाजमा विषयहरू उठेको छ, यसमा प्रतिक्रिया दिएर पनि हुँदैन। मेरो काङ्ग्रेसभित्रको सबभन्दा ठुलो लडाइँ भनेको यतिखेर केसँग हो भने जुन पार्टीले समाजमा उठेको प्रश्नहरूको ठाउँमा आफूले पनि प्रश्न मात्र राख्छ, समाजमा उठेको विषयहरूमा केवल प्रतिक्रिया मात्र व्यक्त गर्छ, त्यो पार्टी नेता हुन सक्दैन। समाजमा उठेका प्रतिक्रियाहरूलाई प्रतिक्रिया व्यक्त गर्न हुँदैन, त्यसलाई डोर्याउन सक्नुपर्छ, त्यसलाई एउटा बाटो देखाउन सक्नुपर्छ। सोसाइटीमा उठेका प्रश्नहरूको उत्तर दिन सक्नु। नेपाली सोसाइटीमा प्रश्नहरू उठेको छ, पहिचानको विषय प्रश्नहरू उठेको छ, यावत विषयहरू उठेको छ,
यावत उठेछ।
त्यो सबै विषयहरूलाई त्यसलाई सम्बोधन गरेर जाने सन्दर्भमा हामीले बाटो देखाउन सक्छौँ कि सक्दैनौँ भनेर हेर्दाखेरि मेरो ठाउँबाट हेर्दै गर्दा मैले बाटो देखाउन सकिन्छ कसरी हो त? जस्तो म अहिले आज इन्डोनेसियाबाट आउँदै गर्दा मैले त्यहाँको साथीहरूलाई सोधिरहेको थिएँ, आज त्यहाँ ठुलो चाड रहेछ, एउटा गुम्लाङ कि के भन्ने, त्यहाँ प्रत्येक दुईवटा घरपछि एउटा मन्दिर रहेछ त्यो बालीमा, र सबैजना त्यहाँका चाहिँ हिन्दू धर्मावलम्बी जति पनि छन् सबै आज मन्दिर कुदेको छ, सबैले सेतो टिका लाउने चलन रहेछ। त्यो देखेर मैले के हो भनेर सोधेँ, भने सबै कुरा त्यहाँ सोधेँ। यहाँ कति थरीको भाषा बोल्ने मान्छेहरू छ भनेर भन्दै गर्दा त्यो भाषा उनीहरूले गन्न पनि सक्दा रहेनछन्, त्यो कति कति कुनै त्यसको लेखाजोखा केही पनि छैन। एउटै सेक्टभित्र पनि त्यहाँभित्र भाषाको हिसाबले कति थरी विविधता छ, तर कुनै न कुनै रूपले त्यसको म्यानेजमेन्ट भएको छ। एकछिन उनीहरूसँग बसेर कुराकानी गरेँ। मैले केसँग मात्र जोड्न खोजेको हो, नेपालमा त्यहाँ उनले त्यसलाई एक्सेप्ट गरेका छन् कि हाम्रो बिचमा डिफ्रेन्सेसहरू छ। डिफ्रेन्सेस हुनु भनेको सधैँ खराब कुरा होइन। नेपालका सन्दर्भमा पनि के कुरा हामीले एक्सेप्ट गर्नु पर्यो भने हामी 126 भाषा बोल्नेहरू नेपालमा छौँ, 125 जात जातिका मान्छे छौँ भनेर जनगणनाले भन्छ। त्यसमा हामी छुट्यौँ वा हामीलाई गलत ढङ्गले प्रतिनिधित्व भयो भन्ने कुरा जोड्दै गर्दा करिब करिब हामी त्यहाँभित्र 160 थरीका रहेछौँ। 160 थरीका मान्छेहरू बस्छौँ हामी, 125 भाषा बोल्छौँ हामी भनेर भने यसलाई हेर्ने दुईवटा कुरा छ। एउटा एप्रोचबाट यसलाई हेर्दै गर्दा यसलाई एक्नोलेज नगर्ने, यसलाई स्वीकार्य नगर्ने कुरा हो। अर्को एप्रोचबाट यसलाई हेर्दै गर्दा यसलाई सेलिब्रेट गर्ने कुरा हो, कसरी हेर्ने भन्ने कुरा हो। मेरो ठाउँबाट हेर्दै गर्दा नेपाली कांग्रेसले अब यसलाई कसरी लिएर जानुपर्छ भने यसलाई सेलिब्रेट गर्ने हो। नेपालभित्र विविधता छ, हाम्रो भाषा धेरै थरीका छौँ, हामी फरक फरक जातका छौँ, हामी फरक फरक संस्कृति छ, चाडबाड मान्छौँ, संस्कार छ, यसलाई सेलिब्रेट कसरी गर्ने त भन्ने सन्दर्भमा दुईटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थट भनेको अमेरिकामा जस्तो, अमेरिकामा के गर्यो भने त्यसलाई मेल्टिङ पट थ्योरी भनेर भनियो। मेल्टिङ पट थ्योरी भनिसके पछाडि एउटा कसौडी राख्ने, त्यो कसौडीभित्र फरक फरक धातुहरूलाई लगेर हालिदिइसकेपछि तलबाट ठुलो आगो लगाएपछि सबै धातु पग्लन्छ, धातु पग्लेर नयाँ धातु बन्छ। नयाँ धातु बाहिर निक्लेर हेर्दै गर्दा अगाडि हालेका धातुहरूको रङ रोगन त्यसको चाहिँ आकार प्रकार केही पनि बाँकी रहँदैन, एउटै बन्छ।
एउटा भन्छ।
एउटा त्यो मेल्टिङ पट थ्योरी हो। मेल्टिङ पट थ्योरी करिब करिब नेपालमा पनि तत्कालीन राजा महेन्द्रले त्यसको प्रयास आफ्नो ठाउँबाट, म त्यो नियत के थियो त्यसमा जान चाहन्न, त्यो एउटा प्रयास नेपालमा भएको, त्यसले त्यो नेपालमा त्यसले धेरै कामहरू गरे।
यस।
अर्को पनि थ्योरी छ। अर्को थ्योरी भनेको त्यसलाई के भनिन्छ भने त्यसलाई सलाद बल थ्योरी भनेर भनिन्छ। सलाद बल थ्योरी भनिसकेपछि अहिले हामीले खाना खाएर गइसके पछाडि खाना खाने बेलामा ल भात खाउँ, यो खाउँ, मासु खाउँ, तरकारी खाउँ भनिसकेपछि अन्तिममा सलाद खाने भनेर सोधिन्छ। त्यो सलाद भन्छ त हाम्रो दिमागमा के आउँछ भने सलाद भन्न साथै त्यहाँ सलादको थालभित्र गाजर हुन्छ, काँक्रा हुन्छ, मुला हुन्छ, प्याज हुन्छ, अरू पनि धेरै थरीका कुराहरू हुन्छ। नभए गाजर खाउँ भनिन्थ्यो होला, काँक्रा खाउँ भनिन्थ्यो होला, सलाद खाउँ किन भनेको? धेरै थरीको हुन्छ भन्ने कुरो मानेको हो नि। त्यो सलादको एउटा प्लेटभित्र गाजर, काँक्रा, मुला, प्याज सबै मिलेर बसेको हुन्छ। त्यसको एउटा बृहत पहिचान छ। त्यो पहिचान भनेको के भन्दा सलाद भन्ने पहिचान। तर सलादभित्र गाजर पनि छ, काँक्रा पनि छ, मुला पनि छ, प्याज छ। त्यो सबैलाई एक ठाउँ पकायो भने त के हुन्छ? त्यो के हुन्छ के हुन्छ? त्यसलाई पकाइएन नि त एक ठाउँ। गाजरलाई गाजर जस्तै राख्यो, मुलालाई मुला जस्तै, प्याजलाई प्याज जस्तै राख्यो, मिलाएर राख्यो, बाहिरपट्टि एक ठाउँ राख्यो, सलाद भनेर भन्यो। नेपाल सलाद हो, नेपाल सलाद हो। सलादको ठुलो प्लेट जस्तो जहाँभित्र गाजर, काँक्रा, मुला सबै मिलेर बसेको छ। अब तिम्रो पहिचान के हो भनेर कसैले सोध्दै गर्दा मेरो पहिचान सलाद हो भनेर कसैले भन्छ भने ठिक भन्छ, किनकि ऊ सिङ्गो सलादलाई हेर्दैछ। कसैले के भन्छ भने मेरो पहिचान सलाद हो, सलादभित्र म काँक्रा हुँ भनेर भन्छ भने ठिक छ।
त्यहाँभित्रको उसले एउटा त्यहाँभित्रको मेरो त्यहाँभित्रको अर्को मेरो भाषाका आधारमा, जातका आधारमा, क्षेत्रका आधारमा मेरो छुट्टै पहिचान छ है भनेर भन्ने कुरालाई, त्यसले भनेको कुरालाई हामीले त्यसलाई एक्नोलेज गरौँ, त्यसलाई सेलिब्रेट गरौँ कि हाम्रो ठुलो एउटा बृहत पहिचान छ जहाँभित्र सबै कुरालाई अटेको छ भनेर यो कोणबाट नेपाली कङ्ग्रेसले नेपाली समाजलाई हेर्नुपर्छ भन्ने लागेको मलाई एउटा। यसलाई हामीले पहिलो पाँचवटा मध्येको पहिलो यसलाई मैले पहिचान सबै ठाउँमा त्यसको प्रतिनिधित्व हुनु पर्यो, रिफ्लेक्सन त्यसको देखिनु पर्यो। रिफ्लेक्सन देखाउन सकिन्छ, मजाले सकिन्छ। हाम्रै पार्टीको केन्द्रीय समिति आज सबैले हामीलाई बाहिरबाट गाली गर्छ, सबैभन्दा असमावेशी भन्छ, तर गौरवको साथ काङ्ग्रेसले भयो 8 सालको इक्जाम्पल दिनै पर्दैन, आजको दिनमा सबैभन्दा बढी महिला केन्द्रीय समितिमा भएको, सबैभन्दा बढी दलित केन्द्रीय समितिमा भएको, यो भनी भनिकन आजको दिनमा पनि हाम्रो पार्टीको संरचना त्यस्तो बनेको अवस्था छ। हामी तलदेखि माथिसम्म बनाउँदै लिएर गएका छौँ, थुप्रै कुराहरू गर्न बाँकी छ, तर त्यो गर्न चाहिँ गरिसक्यौँ। तर उभिएर भन्ने बेलामा पनि नेताले भन्न सकिरहेको छैन, त्यो भित्रैबाट त्यसलाई एक्सेप्ट नगरेर हो कि त्यसलाई भन्न चाहिँ भन्न सकिरहेको छैन कतिपय ठाउँमा। त्यसैले मैले देखेको दोस्रो कुरा भनेको जे पहिचान छ पहिचानलाई मान्ने, मानेको पहिचानलाई प्रतिनिधित्व गर्ने दोस्रो कुरा। अब तेस्रो कुरा प्रतिनिधित्व राजनीतिक दलमा, संसदमा, सरकारमा मात्र भएर हुँदैन। तेस्रो कुरा भनेको पहुँचको कुरा हो। अब पहुँचका सन्दर्भमा पनि विषय कसरी जोडिन्छ भने केही समय अगाडि तपाईँले कतिको याद गर्नुभयो, एकजना सहसचिव हुनुभएको तामाङ समुदायको सहसचिव तामाङ बढुवा गर्ने क्रममा उहाँ धेरै पछाडि, मेरो विचार मलाई एक्ज्याक्टली थाहा छैन, मैले खालि रफली भनेको 9-10 नम्बरमा हुनुहुन्थ्यो। सरकारले केही अतिरिक्त अङ्कहरू थपेर समावेशी भनेर गर्नुपर्छ भनेर गरेर उहाँलाई सचिव बनाइसके पछाडि थुप्रै ठाउँको काठमाडौँको वरिपरिका भक्त उतातिर धादिङका नुवाकोटका थुप्रै तामाङ समुदायको साथीहरूले दीपावली गर्नुभयो, हाम्रो समुदायबाट पहिलोपटक सचिव हुनुभयो भनेर। तर मैले आजसम्म सचिव हुँदै गर्दाखेरि क्षेत्री ब्राह्मण अथवा अर्को समुदायको साथीहरूले दीपावली गरेको थाहा छैन हामीलाई, किनभने त्यो स्वाभाविक थियो, सामान्य लाग्थ्यो, थाहै भए यादै गरिएन। भनेको यत्रो वर्षदेखि नेपालको निजामती सेवामा एउटा ठुलो समुदायको प्रतिनिधित्व हुने कुरै छुटेको रहेछ, त्यहाँभित्र भन्ने कुरै छुटेको रहेछ भन्ने कुरा त्यसलाई याद पनि गरिएन। नेपालको राजनीतिक दलहरूको निर्णय गर्ने ठाउँमा समेत पनि त्यहाँ नेपालीले मात्र निर्णय गर्छ कि गर्दैन भन्ने सम्मको प्रश्न उठ्ने बेला भइसक्यो अहिले। त्यति धेरै कमजोर दलहरूलाई बनाइएको छ। खास गरी बाबुरामजीको सरकारको पालोमा त त्यो नेपालीपन भन्ने नै, नेपाली भन्ने कुरा नै थुप्रै यति धेरै कमजोर बनाएको छ कि बाँकी नै राखिएको छैन। यो बन्दैको सन्दर्भमा थुप्रै थुप्रै मोर्चाहरू सम्हाल्नुपर्ने छ। यो सम्हाल्ने सन्दर्भमा हामी यो पटक पार्टीलाई बहुमत लिएर आएर यस कारणले गर्दा संसदमा पुर्याउन चाहन्छौँ। सरकार बन्छ, हामी जान्छौँ, मन्त्री बन्छौँ, यो कुनै कुरासँग सरकार छैन। हामीले त पार्टी सभापतिलाई भनेका छौँ, काम दिनुहोस्, मौका दिनुहोस्, निर्वाचन लड्न हामी योभन्दा पहिला संविधान सभामा गइसकेको हुनाले गर्दा अब जान आवश्यक पनि छैन। हामीलाई खटाउनुहोस्, कर्णाली पठाउने पठाउनुहोस्, पहाड पठाउने पठाउनुहोस्, 3 महिना बसाएर उम्मेदवार जिताएर ल्या भनेर भन्नुहुन्छ भने जिताएर लिएर आउँछौँ, जहाँ भन्नुहुन्छ त्यहाँ जान्छौँ, काम गर्छौँ। तर यो पटक पनि इमान्दारितापूर्वक काम गर्छौँ। तर तपाईँहरूको नेतृत्वमा यो पटक काङ्ग्रेसले बहुमत लिएर आयो भने हात जोड्छौँ र तपाईँहरू ठिक हो भन्ने मान्छौँ। तर फेरि बहुमत आएन भने चाहिँ फेरि तपाईँहरू नेता हो भनेर बसिराख्नु चाहिँ हामी मान्दैनौँ। ल्याउनुहोस्, प्रश्न छ। हामीलाई सरकारमा जानु पनि छैन, हामीलाई संसदमा जानु पनि छैन, हामी पार्टीको झोला बोकेर हिँड्छौँ।
धेरै कुरो
अहिले सुशीललाई, शेरबहादुर दाई, रामचन्द्र दाईको बिचमा गजबको एकता, यही एकता कायम राख्नुहोस्। निर्वाचनमा जानुहोस्, एकता कायम राख्नुहोस्, हामी पुरा मद्दत पुऱ्याउँछौँ, हामीलाई टिकट पनि चाहिँदैन, हामी तपाईँहरूलाई मद्दत गर्छौँ। तपाईँहरूको नेतृत्वमा पार्टीलाई एकपल्ट हामी काम गर्छौँ, नेतृत्व तपाईँहरू गर्नुहोस्, सरकारमा पुऱ्याउँ, संविधान सभामा लार्जेस्ट पार्टी बनाएर पराउँ, संविधान बनाउँ, देशलाई एउटा निकास दिउँ। तर त्यो गर्न सक्नु भएन भने चाहिँ त्यसपछि चाहिँ अब हामीले प्रश्न हामी उठाइ पनि सकेका छौँ, प्रश्न उठाउँदै जान्छौँ भनेर भनेका छौँ। यो सन्दर्भमा म जनसम्पर्क समिति हङकङलाई पनि यो मौकाले संयोगले तपाईँहरूसँग भेट्न जुरेको हुनाले गर्दा आग्रह गर्न चाहन्छु, यो निर्वाचनमा ठुलो मद्दतको हामीले आशा गरेका छौँ। तपाईँहरूबाट मद्दतको आशा गर्ने भनेको कुरा स्रोत साधनसँग जोडिएको मद्दतको आशा होइन। निर्वाचनमा तपाईँहरू कुनै पनि हालतमा निर्वाचन हुने समय मिलाएर तपाईँहरू 10 दिनका लागि 15 दिनका लागि आफ्नो ठाउँमा आउनुभयो भने त्योभन्दा ठुलो अरू मद्दत केही पनि हुन सक्दैन। तपाईँहरूको कुरा मेरो अब निर्वाचनमा अब मेरो तपाईँहरूसँग कहिले भेट हुन्छ भनेर म तपाईँ सबैलाई म निर्वाचनमा भेट्न चाहन्छु। धन्यवाद।